हामी स्ट्राटेजी रणनीति धेरै बनाउँछौँ कि हामीसँग पोलिसी हुन्छ, रणनीति हुन्छ, तर कार्यान्वयनको पक्ष चाहिँ फितलो हुँदाखेरि सोचे अनुसारको रिजल्ट हुँदैन।
हुँदैन,
त्यसैले त्यसलाई चाहिँ कसरी ट्रान्सलेट गर्ने भनेर चाहिँ मेजर कम्पोनेन्ट वाइज र यो जुन सिस्टम थिङ्किङको कुरा गर्दाखेरि प्रडक्सनदेखि मार्केटिङसँगको जुन हामीले कुरा गरेको छौँ, इच स्टेपको चाहिँ तपाईँसँग रणनीति हुन पर्यो। युवाको कुरा गर्दै जाँदाखेरि युवा नीतिहरू छन्, तर त्यो युवा नीति त स्ट्यान्ड एलोन होइन नि त, होइन?
होइन नि,
खाद्य ब्याङ्क जस्तो संस्थाले चाहिँ कति युवाहरूलाई चाहिँ अब एग्रो बिजनेसेसमा एन्गेज गर्न सक्छ, उनीहरूको क्यापासिटी बिल्डिङका कुरा होइन, अथवा कम्तीमा डाइरेक्टली नगरे पनि उनीहरूले चाहिँ अब भनौँ न एडभाइजरी रूपमा तपाईँहरूले यसो तपाईँहरूको प्रडक्सन यस्तो भयो भने खाद्य ब्याङ्कले चाहिँ लिइदिन्छ, किनभने उसले त इम्प्लिमेन्टेसन गर्ने होइन, उहाँहरूले त प्रडक्ट लिने हो, तर तपाईँहरूले यस्तो प्रडक्ट भयो भने चाहिँ हामी लिइदिन सक्छौँ भन्ने खालको भयो भने सायद युवाहरूले अरू च्यानलबाट अरू प्रोजेक्ट्सबाट काम गर्नुहुन्छ र योसँग चाहिँ जोडिन सक्नुहुन्छ।
हो नि, हो नि, हो नि, हो नि, हो नि,
र गभर्मेन्टले पनि अलिकति कन्ड्युसिभ इन्भाइरोमेन्ट चाहिँ युथहरूलाई जस्तै अब लोनका कुरामा सहज गरिदिनु पर्यो, लो इन्ट्रेस्ट रेटका कुरामा गरिदिनु पर्यो, र उहाँहरूलाई चाहिँ टेक्निकल नलेज पाउने चाहिँ एउटा डिजिटल माध्यम हुन्छ कि, किनभने उहाँहरू त धेरै डिजिटल उसमा हुनुहुन्छ, त्यो कुराहरूमा गरिदिनु पर्यो।
हो नि, हो नि, हो नि।
र मार्केट एस्योरेन्सका कुरा चाहिँ खाद्य ब्याङ्क जस्तो संस्थाले चाहिँ तपाईँहरूले यस्ता खालका प्रडक्ट्स अथवा सामान ल्यायो भने हामी किन्ने ग्यारेन्टी गर्छौँ भन्ने भने मार्केट एस्योरेन्स भयो भने डेफिनेटली युथहरूले चाहिँ गर्नु एन्करेज हुन्छ जस्तो चाहिँ मलाई लाग्छ सर।
हजुर, किसानको आलीदेखि उपभोक्ताको थालीसम्म दिगो कृषि उत्पादन हाम्रो अभियान भन्ने यो अभियानमूलक नाराका साथमा नमस्कार अनि धेरै धेरै स्वागत छ श्रोता तथा दर्शक यो विशेष कार्यक्रम राष्ट्रिय खाद्य बैंकको कृषि अभियानमा। हजुर, यहाँलाई थाहै छ यो अभियानमूलक एक विशेष कार्यक्रम हो र जुन कार्यक्रम रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट लाइभ श्रवण गर्न सक्नुहुन्छ। त्यसैगरी radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत पनि यहाँले हाम्रो वेबसाइट मार्फत पनि सुन्न सक्नुहुन्छ र साथसाथै हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा गएर फेसबुकमा रेडियो आहा सर्च गरेर यहाँहरूले यो कार्यक्रमलाई लाइभ हेर्न सक्नुहुन्छ हाम्रो अतिथिका साथमा। र आज पनि एकजना विशेष अतिथिका साथमा उपस्थित भइसकेको छु। म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. तब आजको यो क्रममा यो कार्यक्रमलाई भने राष्ट्रिय खाद्य बैंकको कृषि अभियानलाई यहाँहरूले हरेक शुक्रबार बिहान 9 बजेदेखि 10 बजेसम्म लाइभ हेर्दै सुन्दै आइरहनु भएको छ श्रोता तथा दर्शक। र साथसाथै यसको भनौँ हामीले युट्युबमा पनि राखेका छौँ विभिन्न संस्करण राष्ट्रिय खाद्य बैंकका कृषि विज्ञ, कृषि वैज्ञानिकहरू सँगको अन्तर्वार्ता पनि हामीले राखेका छौँ। हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि गएर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। त अब आजको कार्यक्रम राष्ट्रिय खाद्य बैंकको कृषि अभियानमा हामीसँग हुनुहुन्छ राष्ट्रिय खाद्य बैंककी विज्ञ सल्लाहकार तथा संस्थापक सेयर सदस्य डाक्टर रोजी जोशी। अब डाक्टर रोजी जोशीको बारेमा जानकारी दिनुपर्दाखेरि श्रोता तथा दर्शक, उहाँले विकास अध्ययन डेभलपमेन्ट स्टडिजमा PhD र वातावरणीय जोखिम मूल्याङ्कन इन्भाइरोमेन्ट रिस्क एसेसमेन्ट ERA मा MS गर्नुभएको छ। एक समर्पित र रिजल्ट ओरिएन्टेड परिणाममुखी व्यक्तित्व हुनुहुन्छ। 20 वर्षभन्दा बढी समयदेखि उहाँले सुशासन र प्रणालीगत सोच गभर्नेन्स एन्ड सिस्टमेटिक थिङ्किङ मा कानुनी संरचनाको ज्ञान, त्यसैगरी रणनीतिक योजना, समानता र समावेशिताको पक्षमा पनि बहस पैरवी उहाँले गर्दै आइरहनु भएको छ। र त्यस्तै अनुसन्धान, नीति विश्लेषण जस्ता कुराहरू भए, ज्ञान सामग्री विकास, मूल्याङ्कन सञ्चालन, सार्वजनिक सेवा प्रवाह सुधारका लागि माग अनुसारको प्राविधिक सहायता प्रदान गर्ने, त्यस्तै सहभागितामूलक योजना र बजेट प्रक्रिया भयो, वित्तीय सङ्घीयकरण र वित्त व्यवस्था, जलवायु परिवर्तन, JESI, त्यसैगरी स्थानीय तहमा वान स्टप सेवा प्रणाली, त्यसैगरी प्रशासनिक सुधार गर्ने क्षेत्रमा पनि उहाँले व्यावसायिक दक्षता हासिल गर्नुभएको छ। यी सबै उहाँका अनुभवलाई आज हामी समेटेर कुराकानी गर्नेछौँ।
संयुक्त राष्ट्रसङ्घका विभिन्न निकायहरू भयो, त्यसै गरी विभिन्न द्विपक्षीय निकायहरू, सङ्घ प्रदेश र स्थानीय तहका लोकल गभर्मेन्टका सरकारी संस्थाहरूसँग पनि काम गरेको उहाँको अनुभव छ र साथै समावेशी विकास प्रक्रियालाई सुनिश्चित गर्न परिणाममा आधारित वित्तीय प्रणाली बनाए भन्छौँ, outcome and result based financing र फरक फरक मूल्य निर्धारण प्रणाली अथवा डिफरेन्सियल प्राइसिङ मेकानिजम प्रवर्धन गर्ने क्षेत्रमा पनि उहाँ दक्ष हुनुहुन्छ। जटिल परियोजना व्यवस्थापन गर्ने क्षमता भएका प्राविधिक, संरचनात्मक र सम्बन्धतात्मक जटिलताहरू जसमा शक्तिगति भनेर भन्छौँ हामी, पावर डाइनामिक्स चुनौती समेत सामेल हुन्छ, त्यसलाई पनि कुशलतापूर्वक सामना गर्ने सक्षम, अनुभवी र व्यावसायिक व्यक्तित्व डाक्टर रोजी जोशीलाई हामी आज कार्यक्रममा स्वागत गर्छौँ। Doctor Roji Joshi, welcome to our show. नमस्कार हजुर, कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद हेम सर।
अब जस्तो पहिलो कुरा त म्याडम मलाई यो भनिदिनुहोस् कि नेपालको एकमात्र र पहिलो फुड ब्याङ्क राष्ट्रिय खाद्य ब्याङ्कको होइन संस्थापक सेयरधनीको नाताले व्यक्तिगत रूपमा यसलाई कसरी बुझ्नु भएको छ र नेपालमा नि फुड ब्याङ्क किन र के का लागि चाहिन्छ, जस्तो यसले कसरी फङ्सन गर्नुपर्छ जस्तो लाग्छ, यहाँको व्यक्तिगत बुझाइ के छ, यसबाट सुरु गर्नु पहिला।
हजुर, धन्यवाद हेम सर। मुख्यतया अहिले के देखिन्छ भने फुडको कुरा गर्दा, खाद्यको कुरा गर्दा यो नेपालको मात्रै इस्यु नभएर अब ग्लोबल इस्यु फुड सेक्युरिटीको इस्यु छ र फुड सेक्युरिटीको इस्युमा चाहिँ दिनहुँ विभिन्न कारणले गर्दाखेरि अब एउटा प्राकृतिक अथवा अर्को चाहिँ अब ह्युमन इन्ड्युस्ड भन्छ अहिले एन्थ्रोपोजेनिक इफेक्ट्स, वेदरको कारणले, क्लाइमेटको कारण, विभिन्न कारणले गर्दाखेरि चाहिँ अहिले फुड सेक्युरिटीको इस्युज चाहिँ जटिलता बढ्दै गइरहेको छ।
डेफिनेटली राइट राइट हो हो
र अर्को के पनि छ भने ध्यान दिनुपर्ने कुरा, जुन ठाउँमा जुन प्रडक्सन हुन्थ्यो अथवा हुने गरेको छ त्यो चाहिँ लाइकली अब त्यो सिफ्ट हुन्छ, तपाईँको प्रडक्सन प्याटर्नहरू चाहिँ सिफ्ट हुन्छ ड्यु टु क्लाइमेट चेन्जको कुराले, पानीको अभावको कारणले हिट स्ट्रेस भन्छौँ हामी, वाटर स्ट्रेस भन्छौँ होइन, अनि एक्सट्रिमिटिज के तपाईँको पानी पर्नेको जुन एक्सट्रिम हुन्छ, अतिवृष्टि अनि यस्ता खालका कारणले गर्दाखेरि पनि अब खानेकुरा जुन प्रकारले उब्जिन्थ्यो त्यो कुराहरू चाहिँ नउब्जिन सक्छ।
राइट। अतिवृष्टि
जस्तै अहिले हामीले मनाङ मुस्ताङमा चाहिँ तरकारीहरू उब्जिएको पहिला थिएन भन्ने सुन्छौँ होइन, यस्ता कुराहरू छन्, खडेरीका कुरा छन्।
अनि खडेरी भयो अहिले मधेसमा होइन,
फेरि त्यति मात्रै होइन, अब यो पेस्टका कुरा, इन्भेसिभ प्लान्ट्सका कुरा होइन, यी कुराहरू चाहिँ बढ्दो छन्। त्यसैले चाहिँ फुड सेक्युरिटी एकदमै मुख्य मुद्दा। हामी चाहिँ अब जब जब हामी इन्क्लुजनका कुरा गरिरहेछौँ, जब जब समावेशीका कुरा गरिरहेछौँ, जब जब गरिबी निवारणका कुरा गरिरहेछौँ, सुशासनका कुरा गरिरहेछौँ, त्यसमा चाहिँ फुड सेक्युरिटी चाहिँ most important as a part of human rights पनि हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
कारण कुराहरू गर्छौँ, प्लुरालिजमको कुरा गर्छौँ।
र यसमा खाद्य ब्याङ्कले जुन इनिसिएट गरेको छ, जुन सपना लिएको छ, वास्तवमा साकार गर्न सक्यो भने चाहिँ देशको लागि ठुलो कन्ट्रिब्युसन हुन्छ भन्ने मैले बुझेको छु सर।
भनेपछि अरू अब विदेशतिर त यो मोडल असाध्यै सफल भएको छ, नेपालमा पनि सिन्सियरली हामी गयौँ भने आवश्यक हो र सफल हुन्छ भन्ने यहाँको धारणा हो होइन?
हजुर, गर्नुपर्छ, सफल पार्नुपर्छ।
गर्नु हो, अवश्य ठिक हो। अर्को कुरा नि, जस्तो अब तपाईँले यो जुन अहिले कुरा उठाउनुभयो विकास अध्ययन, डेभलपमेन्ट स्टडिज भयो होइन, यसमा पिएचडी गर्नुभएको छ, वातावरणीय जोखिम मूल्याङ्कनमा पनि एमएस गर्नुभएको छ होइन, यहाँको जुन यो एउटा भनौँ न अनुभव छ, यी दुवै विषयको विज्ञताको हिसाबले हेर्दा नि राष्ट्रिय खाद्य बैंकले खाद्य सुरक्षा र आत्मनिर्भरता कायम गर्दै दिगो विकासमा पुर्याउनु पर्ने जुन टेवा छ त्यसको मोडल कस्तो हुनुपर्छ, अर्थात् मूलत जलवायु परिवर्तन अहिले कुरा गर्नु भने र वातावरणीय जोखिम मूल्याङ्कनको तहमा कसरी अगाडि लान सक्छ भन्ने कुरालाई कस्तो रणनीतिमा जानुपर्छ भन्ने कुरा हो क्या, यसलाई अलिकति भनिदिनुहोस् न।
हजुर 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 हजुर, धन्यवाद सर। मुख्यतया जब हामी फुड सेक्युरिटीको कुरा गर्छौँ, फुड ब्याङ्कको कुरा गर्छौँ, हामीलाई तपाईँको भल्युम चाहिन्छ, क्वालिटी प्रड्युसेसहरू चाहिन्छ होइन, उत्पादन चाहियो होइन।
राइट, हो, उत्पादन हेभी हुनु पर्यो।
अनि त्यसो अब उत्पादनकै कुरा गरिराख्दाखेरि अब उत्पादन कसरी बढाउने भन्ने एउटा चाहिँ रणनीति, जुन सरकारको रणनीति छ त्यसमा हामीले कसरी हातेमालो गर्न सक्छौँ एउटा होइन। सरकार भन्दाखेरि हामीले तिनै तहको सरकारलाई चाहिँ बुझ्नुपर्छ, एउटा त्यो भयो। अब जब हामी प्रडक्सनको कुरा गर्छौँ, भल्युम बढाउने कुरा गर्छौँ, त्यसमा चाहिँ अब अहिले आइरहेको मार्केटलाई एक्सेस गर्ने भने त्यसका डिफ्रेन्ट भ्यालु चेन्सहरू छन्। प्रडक्सनदेखि लिएर तपाईँको चाहिँ प्रडक्सनदेखि लिएर कन्ज्युमरसम्म जाँदाखेरि चाहिँ तपाईँको प्रडक्सनका कुरा, हार्भेस्टिङका कुरा, पोस्ट हार्भेस्ट लसका कुरा होइन, तपाईँको मार्केटिङ डिस्ट्रिब्युसन च्यानलका कुरा, अनि फेरि अब यो बिचौलियाका कुरा छन्, फेयर प्राइसिङका कुरा छन्।
हो नि।
त्यसपछि आएर चाहिँ जब उपभोक्ताले उपभोग गर्ने बेलामा पाउने प्राइस, तिर्नुपर्ने प्राइसका कुरा होइन, र त्यसमा चाहिँ अब अहिले अब क्वालिटी फुडका कुरा पनि हामी गर्छौँ। त्यो सबै तहमा
रैथाने खानाको एउटा उसमा मोडालिटीमा नि गइरहेछ छ।
त्यसमा त्यसमा चाहिँ हामीले काम गर्नुपर्छ होइन। र त्यसरी काम गर्दै जाँदाखेरि अब नेपालको एउटा भनौँ न स्ट्रेङ्थ अरू कन्ट्रीको कम्पेयरमा गर्दाखेरि हामीसँग रैथाने बालीका कुरा, हाम्रो निच प्रडक्ट्सहरू चाहिँ धेरै छन्।
हो,
अब जानी नजानिकन चाहिँ यो निच प्रडक्ट रैथाने बालीहरू चाहिँ अब हामीले कन्ज्युम गर्न छोडेर चाउचाउ कल्चरमा हामी गइराखेको छौँ होइन।
गइरहेछौँ। यो बिटर ट्रुथ हो।
त्यसै बिटर ट्रुथ हो। त्यसैले चाहिँ यो भ्यालु चेनमा पनि अलिकति कसरी अरू धेरै सङ्घ संस्थाले पनि काम गरिरहेछ, उनीहरूसँग पनि हातेमालो गरेर काम गर्न सकिन्छ एउटा। र अर्को अब संस्थागत हिसाबले यदि कुरा गर्ने हो भने धेरै पोलिसिजहरू, नीतिहरू पनि छन् फेडरल होइन, तपाईँको फेडरल लेभलमा, प्रोभिन्सियल, लोकल लेभलमा।
हो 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 हो।
अब उत्पादनको कुरा गर्दाखेरि हामी स्थानीय सरकारलाई हामी सम्झिन्छौँ र स्थानीय सरकारले पनि अब अहिले के छ भने तपाईँको जब यो फेडरलिजम आयो, फेडरलिजममा चाहिँ तपाईँको सेक्टोरल फेडरलिजमको कुरा गर्दाखेरि कृषि क्षेत्र चाहिँ मलाई लाग्छ चेन अफ कमान्ड भन्छ नि, त्यति बेला चाहिँ फेडरलबाट प्रोभिन्सियल, लोकल लेभलमा, कम्युनिटी लेभलमा हुँदासम्म राम्रो एक्सटेन्सन प्रोग्राम र उनीहरूको क्यापासिटी डेभलपमेन्ट गर्ने जुन तरिका, तौर तरिका थियो एकदमै बलियो मजबुत थियो। र अहिलेको फेडरलिजममा सबैभन्दा अलिकति कमजोर भएको क्षेत्र चाहिँ कृषिको क्षेत्र हो कि भन्ने मैले बुझेको छु in terms of chain of command के फेडरलबाट जति लोकल लेभलमा जुन प्रकारले क्यापासिटी डेभलपमेन्ट अथवा उनीहरूको एक्सटेन्सन सर्भिसेसको लागि टेवा पुग्नुपर्ने थियो, त्यो लेभलको क्यापासिटी चाहिँ लोकल लेभलमा अलिक नभएको हो कि होइन। किनभने लोकल लेभलमा अहिले उनीहरूको अधिकारको कुरा गर्दा, उनीहरूले गर्नुपर्ने काम गर्दाखेरि एउटा कृषि क्षेत्रमा तपाईँ एक्सटेन्सन सर्भिसेसका कुरा उनीहरूलाई दिएको छ, त्यसपछि आएर अब यो सिडका कुराहरू, अरू प्रमोसन्सका कुराहरू दिन्छ जुनमा चाहिँ एकदमै लिमिटेड क्यापासिटी छ। जति बेला चाहिँ तपाईँको कति धेरै स्टाफहरूले, प्रोफेसनल्सहरूले फेडरल, प्रोभिन्सियल होइन, जिल्ला तहबाट फेरि स्थानीय तहमा चाहिँ कति धेरै ह्युमन रिसोर्सेसहरू एन्गेज हुन्थ्यो भने त्यो धेरै कुराहरू चाहिँ अहिले स्थानीयमा एकजना दुईजना एक्सटेन्सन अफिसर्सहरूलाई चाहिँ उनीहरूको काँधमा आएको छ। त्यसकारण चाहिँ अब स्थानीय स्तरमा पनि उहाँहरूको क्यापासिटी डेभलप गर्ने, टेक्नोलोजिजहरू दिने र यो एग्रिकल्चर एक्सटेन्सन सर्भिसलाई पनि लोकल लेभलमा कसरी मजबुत बनाउने, financially, technically, human resource wise, त्यो पनि चुनौती छ। र स्थानीय सरकारले पनि नीतिगत रूपमा एउटा चाहिँ हामी लोकलाइजेसन भन्छौँ होइन, राष्ट्रिय स्तरका नीति जस्तै एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी छ, एग्रिकल्चर डेभलपमेन्ट प्लान छ, क्लाइमेट स्मार्ट टेक्नोलोजी, धेरै डकुमेन्ट्सहरू छ, त्यसलाई कसरी लोकलाइज गर्ने भनेर पनि स्थानीय सरकारलाई सहयोग गर्नुपर्ने देखिन्छ। र नीतिगत हिसाबमा स्थानीय स्तरमा पनि अब यो खाद्यको कार्यक्रमहरू अगाडि लाँदै गर्दाखेरि गभर्मेन्टले दिने सब्सिडीका कुराहरू पनि ब्ल्याङ्केट एप्रोचमा नदिएर अलिकति टार्गेटेड एप्रोचमा दिने कि होइन, र स्पेसिफिक एग्रिकल्चरलाई टार्गेट गरेर तपाईँको अब यो क्लाइमेट वेदरका कुराहरू, बजारका कुराहरूलाई हेरेर उहाँहरूलाई चाहिँ सेवा जनताले कृषि विस्तार गर्नको लागि चाहिने सेवाहरू पनि एउटा स्थानीय निकाय, स्थानीय सरकारको जुन सेवा दिने दायित्व हो त्यो भित्र पारेर दिनुपर्छ कि जस्तो लाग्छ होइन। अर्को चाहिँ अलिकति इन्सेन्टिभ्सहरू पनि फार्मर्सहरू जसले चाहिँ रैथाने बालीहरू प्रमोट गर्छ अथवा अलिकति भनौँ न तपाईँको women friendly, gender friendly, green ग्रोथका कुराहरू गर्छन्, यी कुराहरूलाई चाहिँ लिङ्क गरेर स्थानीयमा पनि प्रोत्साहन गर्ने र यसरी प्रडक्सन भएका कुरालाई चाहिँ तपाईँको मार्केटसम्म ल्याउने यी विभिन्न कुराहरू छन्।
एकदम राम्रो टपिक उठाउनुभयो हजुरले होइन, जस्तो स्ट्राटेजीको एकदमै राम्रो कुरा गर्नुभयो।
हजुर
ठ्याक्कै एउटा कुरा उठाउनुभयो यहाँले, जस्तो यो जेइएसआई होइन, जेन्डर इक्वालिटी एन्ड सोसल इन्क्लुजनको कुरा छ नि, यो उठाउनु जुन भएको थियो, खाद्य वितरण र प्रणालीमा नि नारीहरूको सहभागिताका कुरालाई लिएर धेरै प्रश्नहरू पनि उठ्ने गर्छन्।
हजुर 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 हजुर।
यो नेपालको कन्टेक्स्टमा कति सुधार गर्नु आवश्यक छ, यो यसलाई अलिकति भनिदिनुहोस् न। यो एकदम रोचक कुरा उठाउनुभयो यहाँले, जेन्डर इक्वालिटीका कुराहरूलाई पनि समावेश गरेर कस्तो देख्नु भएको छ यो दायित्वबोध?
हेर्नुहोस्, यो भन्दा एकदमै राम्रो, सुन्दा एकदमै एकदमै कानले सुनौ सुनौ जस्तो लाग्ने कर्णप्रिय शब्द हुन् यो जेन्डर कुरा होइन।
सुनिन्छ, कर्णप्रिय छ। हो।
तर व्यवहारिक रूपमा हामीले कुरा गर्दाखेरि, महिलाका कुरा गर्दाखेरि महिलाका विभिन्न विभिन्न क्षेत्र, भौगोलिक क्षेत्रमा बसोबास गरेका महिला, विभिन्न जात जातिका महिला, विभिन्न उमेरका महिलाहरूलाई बुझ्नुपर्छ र उहाँहरूको चाहिँ यो कृषिमा योगदानका कुराहरूलाई हेर्ने हो भने होइन, अब भनौँ न नेपालमा 60-70% महिलाहरू नै प्रडक्सन लेभलमा महिलाहरू नै छन्, त्यो माथि पनि रुरल एरियाजका महिला छन्।
राइट।
अब त्यो माथि पनि अलिकति अब विभिन्न कारणले पढ्न नसकेर घरे चाँडो विवाह भएर गएर त्यसमा एन्गेज बाध्यतामूलक बाध्यता रूपमा एन्गेज हुनुपर्ने महिलाहरू छन्, ती पनि छन्। अर्को चाहिँ होइन म लिडरसिपमा गर्छु, व्यवसाय गर्छु भनेर लाग्नुभएका महिलाहरू पनि छन्। र अर्को एउटा ग्रुपका महिला पनि छन् जुन चाहिँ गर्छु भनेर लागेर फेलियर भएर फेरि फ्रस्ट्रेटेड भएर चाहिँ ब्याकमा होइन अब यो घरै काम गरेर बस्ने भन्ने पनि छन्। र हामी जस्ता पनि छौँ होइन गर्नुपर्छ भन्ने पनि छौँ होइन।
हो हो हो, राइट राइट।
त्यसैले चाहिँ यो नीतिगत हिसाबमा चाहिँ यसलाई अलिकति डिफ्रेन्सियल रूपमा के कस्ता इन्टरभेन्सन चाहिन्छन्, कुन समूहका महिलाका कुरा हामी गरिरहेछौँ, के कृषक महिलाका कुरा गरिरहेछौँ, सुदूरपश्चिमका महिलाका अथवा ग्रामीण क्षेत्रका गरिरहेछौँ कि तराईका गरिरहेछौँ, त्यो कुरा बुझेर चाहिँ इन्टरभेन्सन स्पेसिफिक हुनुपर्छ। यो ब्ल्याङ्केट एप्रोचले महिलालाई गर्ने भनेर एउटा जेनरल ट्रेनिङ गराएर जेन्डरको ट्रेनिङ गराएर चाहिँ हुँदैन सर।
एकै भन्नाले पार्सियली जानु पर्यो होइन, गर्ने भने टार्गेट हुनु पर्यो।
तपाईँले कसको लागि गर्न खोजेको र उहाँहरूको आवश्यकता के हो। जस्तै एउटा उद्यमीको लागि गर्दै हुनुहुन्छ भने त्यो बेग्लै हुने भयो, प्रड्युसर महिलाको लागि गर्दै हुनुहुन्छ भने त्यो बेग्लै भयो होइन। अब कोअपरेटिभमा आबद्ध महिलाहरूको आवश्यकता उहाँहरूको लागि ऋण हुनसक्छ होइन, अन्टरप्रेन्योर वुमेनको लागि लिडर ट्रान्सफर्मेटिभ लिडरसिपका कुराहरू हुन सक्छन्, उनीहरूको लागि बजारका कुराहरू हुन सक्छन्। त्यसैले इन्टरभेन्सन्स चाहिँ डिफ्रेन्ट हुन पर्यो।
होइन, एग्रिकल्चरल सेक्टरमा नेतृत्व तहमा नारीहरूको प्रभावशीलता जुन कुराकानी हुन्छ नि त्यो जरुरी छ नि त, आवश्यक, त्यसले झन् इफेक्ट त पार्छ नि होइन, प्रडक्सनदेखि लिएर अन्य कुराहरूमा पनि
हजुर, जरुरी छ, क्यापासिटी एकदमै जरुरी छ। किनभने अब ट्रेडिसनल अब मेल फिमेल त्यो नछुट्याउँदा पनि त्यसै पनि क्यापासिटी अथवा टेक्नोलोजीको कुराहरू छन्। र अब महिलाकै कुरा गर्दाखेरि पनि अब अहिले धेरै माइग्रेसन भएको हुँदाखेरि महिलाहरूकै काँधमा धेरै कुराहरू आएको छ।
धेरै आएको छ, चाहे हार्भेस्टिङको क्षेत्रमा हेर्नुहोस् या हेर्नुहोस् महिलाहरू नै बढी देखिएको छ।
त्यसैले उहाँहरूको चाहिँ क्षमता अभिवृद्धि होइन, अब यो सबै अहिले जल्दो बल्दो विषयमा बुझ्ने भाषामा उनीहरूले बुझ्न सक्ने भाषामा चाहिँ यी कुराहरू उहाँहरूलाई बुझाउनुपर्छ होइन। अब धेरै हामी क्षमता अभिवृद्धिका कुरा गर्छौँ होइन, क्षमता अभिवृद्धिका कुराहरू पनि तपाईँको फिल्ड बेस्ड हुनु पर्यो। यो क्लासरुममा बोलाएर कहीँ लगेर चाहिँ ट्रेनिङ दिएर चाहिँ यो अलिकति त्यति प्रभावशाली हुँदैन कि।
ठिक छ, अब यी स्ट्राटेजीका कुरा हामीले गऱ्यौँ होइन। जस्तो अब यहाँनिर अहिले अलिकति उठाउनु भएको थियो, यहाँले समस्याका कुराहरू पनि उठाउनु भएको थियो। जलवायुकै सिलसिलामा कुरा गर्दा पनि नेपालमा मलको सहज आपूर्ति छैन होइन, रासायनिक मल र विषादी प्रयोगको चुनौती छ हेर्नुहोस् है।
हजुर हजुर
राष्ट्रिय खाद्य बैंकले प्राङ्गारिक मल र अघि नै पनि हामीले रैथाने खानामा जोड दिएको छ भन्यौँ। यस्तो अवस्थामा नि जस्तो व्यापक चुनौतीकै कुरा गर्दाखेरि हेर्नुहोस्, अब करिब 3% मात्रै यो बजेट छ है हाम्रो।
हजुर
असमान मूल्य निर्धारणको कुरा अघि नै यहाँले अलिकति छुनु भएको थियो, यो अनुदान वितरणमा त असमानताको कुरा भन्नै परेन, यहाँले अघि नै पनि कुरा उठाउनुभयो।
हजुर
यो गुड गभर्नेन्सको कुरा गर्दाखेरि यी यावत समस्याबीच नि राष्ट्रिय खाद्य बैंकले चुनौतीहरूको सामना गर्न के गर्नुपर्छ, जबकि कृषि क्षेत्रमा समस्या नै मात्र देखिन्छ, बजेटदेखि लिएर अनुदान आदि इत्यादि बिउदेखि लिएर सम्पूर्ण कुराहरू क्या, यसलाई समाधान गर्न सक्ने भविष्यको आशा कस्तो छ? यहाँले जुन डेभलपमेन्ट सेक्टरमा काम गर्नुभएको छ कस्तो रूपले जानु पर्ला र यसका समाधानतर्फ जाउन के होला,
हजुर। हामीले वास्तवमा हेर्ने हो भने नेपालमा अब यो सबसिस्टेन्स एग्रिकल्चर हो, धेरै साना किसानहरू छन् होइन।
के सजिलो छ?
अब एउटा चाहिँ गर्न सक्ने के हो भने यो साना किसानको प्रड्युसर्सलाई चाहिँ कसरी एग्रिगेट गरेर चाहिँ हामी एउटा ल्याउन सक्छौँ, एउटा नम्बर एक थालीसम्म भन्ने कुरा एउटा त्यो होइन।
हो गर्ने सक्छौँ, किसानको आलीदेखि उपभोक्ताको थालीसम्म भन्या छ एउटा कुरा।
अब त्यति गर्दै गर्दाखेरि चाहिँ धेरै अहिले के देखिन्छ भने तपाईँको पोस्ट हार्भेस्ट लस देखिन्छ कि उनीहरूले त्यो पोस्ट हार्भेस्ट लसलाई पनि तपाईँको प्रोसेसिङमा अथवा अपसाइक्लिङ रिसाइक्लिङ भन्छ, त्यसको बाई प्रडक्ट्सहरू पनि बनाउन सकिन्छ कि होइन।
प्रडक्सनको कुरा गर्दा
त्यो पनि प्रडक्सनको कुरा गर्दाखेरि चाहिँ एउटा त्यो भयो। अनि अर्को चाहिँ नेपालमा निच प्रडक्ट्सहरू छन् कि, निच प्रडक्ट्सहरू जस्तै तपाईँको इन्डिजिनियस प्रडक्ट्सहरू छन्।
छन् छन्, त्यही त इन्डिजिनियस छ सबै।
अब हामीले मिलेटको कुरा गर्छौँ, बकविट्सको कुराहरू गर्छौँ, जुन चाहिँ तपाईँको सुपर फुड भनेर अहिले चाहिँ नेसनली इन्टरनेसनली भइरहेको छ कोदो।
त्यही त अनि हो नि, कोदो फापर त अब सुपर फुडै
त्यसैले त्यस्ता प्रडक्ट्सहरूलाई पनि आइडेन्टिफाई गरेर चाहिँ उनीहरूको भ्यालु चेनमा काम गरेर तपाईँले अब एउटा चाहिँ नेसनल लेभलमै पनि हामीले पनि त्यसलाई सहज रूपमा किन्न पाउने र सहज मूल्यमा अफोर्डेबल मूल्यमा पर्ने एउटा त्यो कसरी गर्न सकिन्छ, जस्तै उपभोक्तालाई अफोर्डेबल प्राइसमा कसरी गर्न सकिन्छ।
हो, त्यो डेफिनेटली पर्छ, त्यो मैले कुरा पनि उठाएको हुँ। हजुर
मैले 1 केजी किन्दाखेरि चाहिँ 2 केजी अर्को सामान आउने चाहिँ मैले 1 केजी किन्नलाई मैले दुईचोटि सोच्नुपर्ने हुन्छ होइन, एउटा त्यो भयो।
पर्छ।
र अर्को चाहिँ अब प्रडक्सन यदि वृद्धि गर्दै जाने हो भने इन्टरनेसनल मार्केटमा पनि जानुपर्छ। अब सबै प्रडक्ट्समा इन्टरनेसनल मार्केटमा भल्युम पनि नपुग्ला, फेरि हामीलाई चाइना र इन्डियासँग पनि कम्पिटिसन हुन्छ यो प्रडक्सनमा होइन।
हो।
त्यो भएर निच प्रडक्ट्सहरूलाई चाहिँ हामीले यसलाई प्रपरसँग ब्रान्डिङ पनि गर्नुपर्छ, मार्केटिङ पनि गर्नुपर्छ र यसलाई बाहिर कसरी लाने भन्ने स्ट्राटेजी हुनुपर्छ सर।
प्रायोरिटी दिनु पर्यो। अहिलेको सम्भावना त्यो हो।
यो एकदमै जरुरी छ। र अहिले चाहिँ महिलाहरूको हामीले कुरा गर्दै जाँदाखेरि चाहिँ एउटा के भने न्युट्रिसन डेफिसियन्सीको ठुलो कुरा छ कि अहिले, किन चाउचाउ कल्चरले गर्दाखेरि अहिले हामीले खाइरहेको रैथाने खाना हामी खाँदैनौँ।
छ। कुपोषण।
कुपोषणले गर्दाखेरि चाहिँ हामी अब यो चाहिँ सोसियल स्ट्याटसको रूपमा चाउचाउलाई सोसियल स्ट्याटसको रूपमा लिने गाउँहरू पनि देखेँ मैले चाहिँ त्यो डरलाग्दो स्थिति छ होइन।
त्यो डरलाग्दो छ, त्यो स्टडी गर्ने हो भने।
त्यो हुँदाखेरि महिला मात्रै होइन, जन्मने बच्चाहरूको स्वास्थ्यमा पनि त्यसले चाहिँ कुपोषण हुने सम्भावना छ। यसैले अब यो गर्दै जाँदाखेरि हामीले एउटा market production aggregation, by product र इन्टरनेसनल मार्केटका कुरा हामीले गर्दै गर्दाखेरि चाहिँ स्थानीय स्तरमा पनि फुड ब्याङ्कले चाहिँ यसका महत्त्वका कुरा र महिलाहरू जो एन्गेज हुन्छन् उनीहरूको पनि स्वास्थ्यको कुरा गऱ्यो भने एउटा सोसियल रेस्पोन्सिबिलिटी भन्छौँ नि हामी, त्यो पनि गर्न सकिन्छ।
हो। सामाजिक उत्तरदायित्व पालना गर्ने भन्ने कुराहरू हुन्छ।
उत्तरदायित्वको पनि हामी गर्न सक्छौँ सर।
एकदम एकदम राम्रो कुरा गर्नुभयो, किनभने हामीले अब लोकल थिङ्किङ नगरिकन हामी बाहिर जान सक्दैनौँ, त्यसबाटै हामीले उत्पादकत्व पनि वृद्धि गर्नुपर्छ भनेर।
हुँदैन हुँदैन सर। हजुर
जस्तो नि यहाँले 20 वर्षदेखि प्रणालीगत सोच जुन छ होइन, सुशासन र समावेशिताको पक्षमा बहस गर्दै आउनुभएको छ।
हजुर हजुर
अब यसले खाद्य उपलब्धता सुरक्षा समाधानमा कस्तो भूमिका खेल्ला? र मैले भन्न खोजेको के भने मूलत उत्पादन, भण्डारण र बिक्री वितरण नै हो।
हजुर
अघि नै कुरा आउनु भएको थियो नि होइन।
हजुर हजुर
राष्ट्रिय खाद्य बैंकले आम कृषकहरूलाई कसरी जोड्दै, यो पनि समावेशिता पर्यो है, अघि न साना किसानहरूबाट सुरु गर्नुपर्छ भन्नुभएको थियो।
हजुर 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 हजुर
अब यो हिसाबले हेर्दाखेरि यो पाँचौँ साधारण सभासम्म आउँदा यहाँले पनि त देख्नुभयो नि होइन, यसले थुप्रै ल्यान्ड प्रपर्टीहरू अक्वायर गरेको छ।
हजुर हजुर हजुर
यहाँले देख्नु भएको छ नि, जस्तो गुलरियाका प्रोजेक्टहरूदेखि लिएर त्यो साधारण सभामा जुन एउटा डिजाइन राखिएको थियो होइन, त्यसले त आशा जन्माएको छ।
हजुर देखेँ हजुर हजुर हजुर
यहाँले भन्नुभयो त्यो साना किसानहरूलाई अक्वायर गर्दै ल्यान्डहरूमा धेरै चाहिँ उत्पादन गर्नुपर्छ भन्ने कुरा, अब दाना मिल सञ्चालनमा ल्याएको छ होइन।
हजुर
के लाग्छ यहाँलाई यो म्यासिभ उत्पादन र उपयुक्त भण्डारण र बिक्री वितरणको क्षेत्रमा आगामी एक दशकमा खाद्य बैंकले के फड्को मार्न सक्ला?
हजुर।
यसलाई जुन मोडालिटीमा यो जाँदैछ, यहाँले एउटा संस्थापक सेयर धनीको हिसाबले पनि कस्तो देख्नुहुन्छ, विषय विज्ञताको हिसाबले पनि भनिदिनु न।
त्यति धेरै डिटेल्समा त म छिरेको छैन, तर मेरो जानकारी भए अनुसार चाहिँ अहिले अब 5 वर्षको रणनैतिक योजना तयार भएको छ।
भइरहेछ।
अब धेरै जस्तो मेरो अनुभवमा चाहिँ के छ भने अब सरकारमा, गैर सरकारी निकायहरूमा होइन, धेरै प्रोजेक्ट्सहरूमा पनि हामी स्ट्राटेजी रणनीति धेरै बनाउँछौँ कि हामीसँग पोलिसी हुन्छ, रणनीति हुन्छ, तर कार्यान्वयनको पक्ष चाहिँ फितलो हुँदाखेरि सोचे अनुसारको रिजल्ट हुँदैन।
हुँदैन।
त्यसैले त्यसलाई चाहिँ कसरी ट्रान्सलेट गर्ने भनेर चाहिँ मेजर कम्पोनेन्ट वाइज र यो जुन सिस्टम थिङ्किङको कुरा गर्दाखेरि प्रडक्सनदेखि मार्केटिङसँगको जुन हामीले कुरा गरेको छौँ, इच स्टेपको चाहिँ तपाईँसँग रणनीति हुन पर्यो होइन, रणनीति हुन पर्यो। त्यसमा पनि स्पेसिफिकल्ली अब इन टर्म्स अफ रणनीति बनाउँदाखेरि अब फाइनेन्सियल रिसोर्सेसको कुरा, ह्युमन रिसोर्सेसका कुरा होइन, अब जग्गा जमिन हाम्रो क्यापिटल भयो भने त्यसको बेस्ट युटिलाइजेसन कसरी कुरा, एउटा त्यो गर्नु पर्यो। अर्को सँगसँगै चाहिँ रिस्क म्यानेजमेन्ट प्लान बनाउनु पर्छ सर। अब रिस्क म्यानेजमेन्ट प्लान भनेको चाहिँ कस्तो भने जस्तै अहिलेको लागि रिस्क भनेको अब एकदमै तड्कारो भनेको क्लाइमेट भल्नरेबिलिटी चाहिँ हाई रिस्क हो तपाईँको होइन। हामीले प्रोजेक्सन गरेर यति क्विन्टल फल्छ भनेकोमा चाहिँ तपाईँको फल्दिएन भने के गर्ने त होइन, त्यो खालको चाहिँ रिस्क म्यानेजमेन्टका कुरा, तपाईँको बाढीले बगाइदियो भने के कुरा, हामीले इन्सुरेन्स गरेका छौँ कि छैनौँ होइन, रिस्क सेयरिङ मोडालिटी के छ, किनभने यसमा त कति जनताका त लगानी छ नि त यो संस्थामा त होइन, त्यो हुँदाखेरि उहाँहरूको लगानी सुरक्षित गर्ने मेकानिजम पनि के हो त भन्ने कुरा चाहिँ यो रणनीतिक योजना यो भयो।
के गर्ने, त्यो त कुनै मतलब हो
कार्यान्वयनको पक्षमा चाहिँ यी कुराहरू पनि सुनिश्चित गर्न सक्यो भने अब यस्तो नहोला, तर भोलि केही हिसाबले चाहिँ सोचेको अनुसारको प्रतिफल भएन भने त्यसको रिकभरी मेकानिजम र जनतालाई जवाफदेही कसरी हुने मेकानिजम पनि तयारी गर्नुपर्छ होला जस्तो लाग्छ मलाई।
हो। जुन एउटा च्यानल बनाएको छ नि अहिले पाँचौँ साधारण सभामा, यहाँले हेर्नुभयो विभिन्न किसिमका विभागहरू क्रिएट गरेको छ, यसको इम्प्लिमेन्टेसन कति जरुरी छ?
हजुर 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 होइन, त्यो त एकदमै जरुरी छ तपाईँको। त्यसको कार्यान्वयनमा गएन भने त यसको कुनै त मैले यसको उपलब्धता त अलिकति मैले मात्रै होइन सबै सरकारले।
हो। अनि अर्गनाइजेसनल स्ट्रक्चरको कुरा गर्दैछु म।
अर्गनाइजेसनल स्ट्रक्चर एकदमै राम्रो छ। यो 2 वर्षमा उहाँहरूले यो चाहिँ धेरै मेहनत गरेर यो अर्गनाइजेसनल स्ट्रक्चरको यो फर्ममा ल्याउनु भएको हो होइन।
ल्याउनु भएको छ,
अबको पालो भनेको चाहिँ त्यो युनिटहरूलाई चाहिँ कार्य दिशा अथवा कार्यशील बनाउने चाहिँ चुनौती एभ्री युनिटलाई बनाउनु पर्यो, समीक्षा हुन पर्यो बेला बेलामा, र यो चाहिँ एक वर्ष पछाडि गएर फेरि अर्को एजिएममा गर्नु भन्दाखेरि चौमासिक रूपमा बस्ने, केही अप्ठ्यारा छ भने सुधार्ने होइन।
बनाउनु पर्यो एभ्री युनिटलाई।
हामी चाहिँ विशेष अब डेभलपमेन्ट सेक्टरमा चाहिँ त्यसरी बस्छौँ, चौमासिक बस्छौँ अथवा चाहिए अनुसार बस्ने त छँदैछ, तर कम्तीमा चौमासिक बसेर बृहत रूपमा छलफल गरेर केही चेन्ज, नीतिगत चेन्ज गर्नुपर्छ भने पनि नीतिगत चेन्ज बेलामै गर्ने होइन।
हो हो हो, राइट।
त्यसरी गर्दै चाहिँ प्रत्येक युनिटको गर्दै गयो भने चाहिँ मलाई लाग्छ पक्कै पनि हामीले सोचे अनुसारको चाहिँ गर्न सक्छौँ।
एउटा कुरा म्याम, जस्तो यहाँलाई के लाग्छ हामी पोलिसी लेभललाई कतिको स्ट्रेस दिन सक्छौँ कि यो रूपमा जाउँ, एउटा अलिकति हुन्छ नि, एउटा भनिन्छ नि कायापलट गर्नको लागि एउटा यो पनि एउटा साबित हुनसक्छ। जस्तो अस्ति एउटा डेलिगेसन गएको थियो डाक्टर मदन परियार कहाँ, एउटा आशा जगाएको थियो होइन। हुन त अब यो चुनावी सरकार हो, अब जस्तो एउटा अर्को स्थायी गभर्मेन्ट आयो भने हामी चेन्ज गर्नुपर्ने पोलिसी लेभलमा त धेरै कुराहरू छन् नि, त्यसले गर्दा हामीलाई पनि त नीतिगत रूपमा अप्ठ्यारो परेको छ। राष्ट्रिय खाद्य ब्याङ्कले यो पोलिसी लेभललाई स्ट्रेस दिन अथवा यसलाई कन्भिन्स गर्न कतिको सक्छ भने त यहाँहरू जस्ता प्रबुद्ध व्यक्तिहरू पनि हटाइएको छ होइन। त्यो कतिको आशावादी हुनुहुन्छ, कति जरुरी पनि छ नि यो त होइन, एक हिसाबले हामीले काम गर्नलाई पनि त जरुरी छ नि पोलिसी लेभलमा, किनभने धेरै कुराहरू त असरल छन्, अलिकति के हो ठिक छ होइन, त त्यो हिसाबले के हेर्नुहुन्छ यहाँले?
हजुर, होइन, डेफिनेटली अब खाद्य ब्याङ्क जस्तो एउटा ठुलो सपना बोकेको संस्थाले प्रडक्सन मार्केट मात्रै होइन कि नीतिगत तहमा पोलिसीमा पनि कुरा काम गर्नु पर्यो। पोलिसीगत काम गर्ने भनेका कतिपय धेरै राम्रो, अब नेपाल गभर्मेन्टका पोलिसीहरू धेरै राम्रा छन् हेर्नुहोस् होइन, टार्गेट पनि धेरै राम्रो छन्।
राम्रा छन्, तर त्यो इम्प्लिमेन्टेसन हुने नहुने आफ्नो ठाउँमा छ।
त्यो नभएको कारणले एउटा गर्नुपर्ने चाहिँ एउटा एडभोकेसी पनि हो होइन, भएको कानुनलाई पनि इम्प्लिमेन्टेसनमा जानुपर्छ र यसरी जाँदा सहज हुन्छ।
राइट, त्यो
किनभने यसमा मैले बुझेअनुसार धेरै विज्ञहरू पनि हुनुहुन्छ कृषि लगायतका, यसरी जाँदा सहज हुन्छ भनेर सरकारलाई पनि एउटा सहयोगको त्यो सहयोग नै हुन्छ जस्तो मलाई लाग्छ होइन।
हो नि।
किनभने यो खाद्य ब्याङ्कबाट आउने मलाई लाग्छ जुन सुझावहरू छ त्यो चाहिँ एभिडेन्स बेस अथवा आफ्नो खाद्य ब्याङ्कले त कार्यक्रम अब यो डाइरेक्ट मार्केटसँग प्रड्युसरसँग लिङ्क भएर कार्यक्रम गर्दै जाँदाखेरि उसले आर्जन गरेको एक्सपिरियन्सको आधारमा इभिडेन्सेस लिएर चाहिँ सरकारकोमा यसरी जानुपर्छ भन्ने खालको हो, यसो हामीले गर्दा यस्तो भयो र एभिडेन्स सहित चाहिँ यसरी जानुपर्छ भन्यो भने सरकारले पनि मलाई लाग्छ नीतिगत रूपमा एभिडेन्स बेस्डमा चाहिँ पोलिसीमा चेन्ज गर्नुपर्छ भने पनि गर्न बाध्य हुने वातावरण बन्छ होइन, त्यो हुन्छ।
राइट, हामी रिजल्ट ओरिएन्टेड छौँ होइन, यसलाई गर्नु पर्यो भनेर माग राख्नुपर्ने भयो। राइट, गर्नुपर्छ, त्यो बाध्य हुन्छ, सरकार बनाउनु पर्छ, बन्छ।
त्यो चाहिँ तिनै तहको सरकारलाई लागू हुन्छ। एउटा एडभोकेसीको कुरा भयो। अब अर्को चाहिँ अब रिसर्चका, अब धेरै रिसर्च का सरहरू पनि जोडिनु भएको मैले बुझेको छु होइन। अब यतातिर रिसर्च पनि हामीले गर्दै गयौँ भने अब रिसर्च भनेर टेक्निकल रिसर्च मात्रै होइन, त्योसँग चाहिँ जस्तै अब महिलासँग जोडिएर, तपाईँको वातावरणसँग जोडिएर, वाटर स्ट्रेसका कुराहरूसँग जोडिएर, विभिन्न कुराहरू यो युथहरूको एन्गेजमेन्टका कुराहरूसँग जोडिएर आएका कुराहरूलाई हामीले त्यो कुरा भन्न पनि पर्छ क्या सरकारलाई मात्र होइन जनतालाई पनि, सरकारलाई पनि भन्न पर्छ।
डेफिनेटली त्यसमा म आउँछु। जसरी अहिले एउटा जेनजी रेभोल्युसन आयो होइन, त्यसै गरी चाहिँ हामी युवाहरूसँग पनि मिलेर जाने कुराहरू आफ्नो ठाउँमा छन्।
हो, एक्ज्याक्टली हो। त्यसैले यसले यो कुराहरू चाहिँ कस्तो हुन्छ, जस्तै युवाको कुरा गर्दै जाँदाखेरि युवा नीतिहरू छन्, तर त्यो युवा नीति त स्ट्यान्ड एलोन होइन नि त होइन।
होइन नि,
खाद्य ब्याङ्क जस्तो संस्थाले चाहिँ कति युवाहरूलाई चाहिँ अब एग्रो बिजनेसेसमा एन्गेज गर्न सक्छ, उनीहरूको क्यापासिटी बिल्डिङका कुरा होइन, अथवा कम्तीमा डाइरेक्टली नगरे पनि उनीहरूले चाहिँ अब भनौँ न एडभाइजरी रूपमा तपाईँहरूले यसो तपाईँहरूको प्रडक्सन यस्तो भयो भने खाद्य ब्याङ्कले चाहिँ लिइदिन्छ, किनभने उसले त इम्प्लिमेन्टेसन गर्ने होइन, उहाँहरूले त प्रडक्ट लिने हो, तर तपाईँहरूले यस्तो प्रडक्ट भयो भने चाहिँ हामी लिइदिन सक्छौँ भन्ने खालको भयो भने सायद युवाहरूले अरू च्यानलबाट अरू प्रोजेक्ट्सबाट काम गर्नुहुन्छ र योसँग चाहिँ जोडिन सक्नुहुन्छ होइन।
हो नि, हो नि, हो नि, हो नि, हो नि।
त्यसरी चाहिँ अब युथलाई पनि हामीले कति मोबिलाइज गर्न सक्छौँ एउटा। अब अर्को कुरा चाहिँ जस्तै तपाईँको के छ भने गाउँघरमा माइग्रेसन भएर बाँझो खेत छ होइन, अब यो अब त्यो पनि एउटा ठुलो विडम्बना छ।
हो, त्यो एउटा विडम्बना छ।
अब विडम्बना विभिन्न कारणले छ होइन,
युवाहरू विदेशिएका छन्, कृषिमा केही हुन्न भन्ने भाष्य छ हजुर होइन।
त्यो भएर सरकारसँग अब हामीले पोलिसीको कुरा गर्दै जाँदाखेरि त्यस्ताहरूको चाहिँ उपयोग गर्न सक्ने, युवाहरूलाई चाहिँ रोजगार त्यहीसँग सम्बन्धित रहेर रोजगारमा ल्याउन सक्ने र त्यसको प्रडक्सन चाहिँ हामी किनिदिन्छौँ, बाइब्याक ग्यारेन्टी भयो भने चाहिँ मलाई लाग्छ नीतिगतलाई पनि ट्रान्सलेसन गर्नलाई हामीले सरकारलाई सहयोग गर्छौँ जस्तो लाग्छ मलाई।
एकदम ठिक भन्नुभयो। एउटा एकदमै इम्पोर्टेन्ट कुरा यहाँकै कुरासँग जोडेर ल्याइहाल्छु। अघि नै स्थानीय लोकल गभर्मेन्टको कुरा पनि गर्नुभयो, त्यसपछि हामी कमर्सियलमा जान्छौँ।
हजुर हजुर
एउटा मलाई भनिदिनुहोस् कि यहाँले स्थानीय तहमा काम गरेको अनुभव पनि लिनुभएको छ।
हजुर
अघि नैदेखि हामी फोकस भइरहेछौँ तिनै तहका सरकारका कुराहरू र अन्तर्राष्ट्रिय निकायसँगै है, योसँग काम गर्दा कस्ता अनुभव हजुरले प्राप्त गर्नुभयो र स्थानीय तहको यो वान स्टप सेवा प्रवाह प्रणालीले खाद्य क्षेत्रमा कस्तो टेवा दिन सक्छ?
हजुर हजुर हजुर।
वास्तवमा कस्तो छ भने स्थानीय निकाय भनेको सेवा प्रदाय, सेवा जनतालाई सेवा दिने संस्था हो। उनीहरूको चाहिँ म्यान्डेट छ, स्थानीयको सर्भिस डेलिभरी, पब्लिक सर्भिस डेलिभरीका उसको म्यान्डेट छ, त्योभित्र कृषि पनि पर्छ होइन। अब एडमिनिस्ट्रेटिभ सेवाको कुरा गर्दाखेरि अब यो भाइटल रेजिस्ट्रेसन, अब अहिले त ट्याक्स भ्याटका कुराहरू पनि भए, जन्मदर्ताका सर्टिफिकेट पाउने कुराहरू, यी कुराहरू भए। तर अब कृषिका कुरामा के छ भने तपाईँको कृषि र भेटनरी पनि स्थानीयमा आइसकेपछि अब म पालिकाहरूमा जाँदाखेरि जनताहरू छनु त उनीहरूको अहिले जो सर्भिस दिने कतिपय धेरै नगरपालिकामा उहाँहरूले इक्विपमेन्ट्सहरू राखेर त्यो भेटनरी टेस्टहरू गर्ने त्यो प्रविधि अथवा त्यो जनशक्ति पनि राख्नु भएको छ। तर एउटा किसानले आउँदाखेरि चाहिँ अब कृषि बिउ बिजनका कुरा पनि उहाँलाई उत्तिकै जरुरी हुन्छ, तपाईँको यो किरा लाग्ने कुरा पनि त्यतिकै भण्डारणकै
भण्डारणकै सुविधा छैन भनेर राष्ट्रिय खाद्य बैंकले कोल्ड स्टोरेजको ठुलो एउटा पोलिसी इम्प्लिमेन्ट गर्ने भनिरहेको थियो।
त्यसका कुराहरू छ। अब किसान, म एउटा किसान भयो भने मेरोमा विभिन्न खालका प्रश्नहरू हुन सक्छन्, जस्तै म अलिकति मात्रै उब्जाउँछु, यसलाई ठुलोमा कसरी लैजाने, अथवा मैले उब्जाएको कता वितरण गर्ने, अथवा बिउ मेरो बिग्रियो, राम्रो बिउ कहाँबाट पाउने, सस्तो अथवा सस्तो र क्वालिटीको बिउ कहाँबाट पाउने, पानीको सिँचाइ यस्तो सुक्यो पानी कसरी, यावत कुराहरू जुन जनताका एउटा कृषकका कुराहरू छन् त्यो चाहिँ पालिका लेभलमा एउटा डेस्कमा नगरपालिकामा अथवा पालिकामा जाँदाखेरि एउटा उत्तरदायी व्यक्ति अथवा एउटा डेस्क एउटा भयो भने उहाँसँग नभएको होइन, अहिले छ, तर के छ भने उहाँले यो सबै कुराको इन्फर्मेसन दिनको लागि एक त उहाँसँग समय पनि हुँदैन यो सबै कुरा गर्नलाई, उहाँसँग प्रविधि र सिस्टम पनि छैन, उहाँसँग रिसोर्सेस पनि छैन।
त्यही त मोस्ट इम्पोर्टेन्ट कुरा यो छ अहिले। एउटा प्र्याक्टिकल लेभलमा समस्याहरू हो नि।
यस्तो मेकानिजम हुन पर्यो कि त्यो वान स्टपमा चाहिँ तपाईँसँग एडुकेट भनौँ न, अब अहिले त इलेक्ट्रोनिक डिजिटल सिस्टम छ होइन, डिजिटल सिस्टमबाट हेरेर तपाईँ यो ठाउँमा जानुहोस्, यो ठाउँमा इन्फर्मेसन पाउनुहुन्छ, अथवा यो ठाउँमा जानुहोस् यति दर रेटमा मल पाउनुहुन्छ, अथवा तपाईँको चाहिँ तपाईँको बजार यो ठाउँमा हुनसक्छ, अथवा यो व्यक्तिको चाहिँ भनौँ न ऊ छ के अरे होलसेलर छ, तपाईँ यहाँ जान सक्नुहुन्छ, अथवा तपाईँको बाई प्रोसेस तपाईँ प्रोसेसिङ गर्नुहुन्छ भने टेक्नोलोजिजहरू चाहिँ यो यो ठाउँमा पाइन्छ। यस्ता खालका सूचनाहरू मात्र पालिकामा पायो भने एउटा कृषकले होइन उहाँहरूले चाहिँ अब
अझै पनि हामी त्यो डिजिटलाइजेसनमा गइसकेका छैनौँ, अझ जानुपर्ने चाहिँ ढिलो भइसक्यो होइन। अझै पनि हामी त्यो एआईको फ्याक्टर आइसक्यो म्याडम अहिले यो कृषि क्षेत्रमै पनि होइन। भनिसकेपछि अझै हामी यसमा त अलिकति पछाडि नै छौँ नि अझ होइन। यो यहाँले भन्नुभएको जस्तो यी सबै यावत कुराहरू हुनु पर्यो, वान स्टप मेकानिजम तयार गर्नु पर्यो भन्न खोज्नु भयो।
अब यस्तामा कस्तो छ भने हामीले नगरपालिकाको कुरा गरिराख्दा अलिकति अनप्याक गर्नुपर्छ कि, जस्तै महानगरपालिका पनि पालिका भयो होइन, उपमहानगरपालिका होइन, गाउँपालिका, यी पालिकाहरूलाई चाहिँ अनप्याक गरेर यो डिफ्रेन्ट स्टेजेसमा भएको पालिकाहरूको आवश्यकता अनुसार, जस्तै अब काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिकाका 6वटा महानगरपालिकाहरूका यो वान स्टप सर्भिस डेलिभरी दिनेका उनीहरूको आवश्यकताहरू फरक हुन सक्छन्, ठुला उद्यमीहरू हुन सक्छन् होइन।
6वटा महानगरपालिका छन्, 11वटा उपमहानगरपालिका छन्। हो, एक्ज्याक्टली।
तपाईँको जब हामीले अब एकदमै गाउँका कुरा गर्छौँ, ती कृषकहरूलाई चाहिँ साधारण बिउ बिजन र मलका कुरामा उहाँहरूको चिन्ता त्यहाँनिर हुन्छ होइन। त्यसैले यसलाई अलिकति अनप्याक गरेर चाहिँ यो विभिन्न कहाँ उनीहरूको आवश्यकता सेवा दिन जरुरी छ होइन।
हो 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 हो, कहाँ प्रायोरिटी के हो छ।
र अहिले भइरहेको जुन युनिट छ त्यो युनिटलाई अझ फराकिलो र सेवा अझ भनौँ न फ्रेन्डली, कृषक फ्रेन्डली बनाउन जरुरी छ होइन, त्यो छ। र सँगसँगै अब यो तहगत हिसाबले ठुलो अथवा महानगरपालिका, उपमहानगरपालिकाको त्यहाँका कृषक अथवा उद्यमीहरू भनौँ न, बिजनेस अन्टरप्रेन्योर्सहरूको आवश्यकता अनुसार सेवा चाहिँ त्यहाँनिर अभाइलेबल हुन पर्यो।
एकदम ठिक। अब राष्ट्रिय खाद्य बैंकले त हेर्नुहोस् सातै प्रदेश 77 जिल्लावाला थिम ल्याएको छ। यो स्थानीय गभर्मेन्टसँग यो अझ बढी आबद्ध हुनुपर्छ भन्ने यहाँको सोच हो,
डेफिनेटली हुनपर्छ, किनभने हामीले जब ब्याङ्कको कुरा गर्दैछौँ त्यो भनेको एग्रिगेसन हो होइन।
एग्रिगेसन हो।
अब एउटा म्यापिङ हुन पर्यो उहाँहरूसँग चाहिँ म्याप, अब खाद्य ब्याङ्कले एउटा अब गर्न सायद गर्दै पनि हुनुहुन्छ होला, कहाँ कति प्रडक्सन म्यापिङ्सहरू, डिफ्रेन्ट स्टडिजहरू पनि छ, उहाँहरू सबै नै स्टार्टै गर्नुपर्छ छैन होइन।
यो त
त्यो सेकेन्डरी इन्फर्मेसनलाई ल्याएर हामी कुन निच प्रडक्टमा हामी जाने हो, कुन प्रडक्ट चाहिँ तपाईँको डोमेस्टिक मार्केटको लागि अथवा काठमाडौँको लागि, कुन चाहिँ हामी बाहिरको लागि गर्ने, यो गरिसकेपछि सर्टेन टार्गेट सेट गरेर त्यो टार्गेट अनुसार ब्याकवर्ड स्ट्राटेजी बनाउनुपर्छ भन्छु क्या म। जस्तै रेभिन्यू त कलेक्ट गर्न पर्यो नि त, होइन?
Right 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 right.
अब हामी चाहिँ यो वर्षमा यति रेभिन्यू कलेक्ट गर्ने भन्ने टार्गेट भयो भने चाहिँ त्यो अनुसारले प्रडक्ट छानेर त्यो प्रडक्ट अनुसारको मार्केटिङ स्ट्राटेजी बनाउने, तपाईँको अब धेरै कुराहरू चाहिँ त्यसमा होइन, प्रडक्ट्सका कुराहरू छन्, बाई प्रोसेसिङका कुरा अथवा प्रडक्सन बढाउने कुरा छन्, अथवा अरू सङ्घ संस्थाको रिसोर्सेस मोबिलाइज गर्ने कुरा छ, होइन? यी विभिन्न कुराहरूमा चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
एउटा यहाँलाई म प्र्याक्टिकली सोध्न चाहन्छु। एउटा जस्तो एउटा राखेको थियो कि यो राष्ट्रिय खाद्य ब्याङ्कले एउटा प्रोजेक्ट ल्याएको थियो, त्यसमा के भनिएको थियो भने अब जस्तो यहाँ सिरा सप्तरीमा भएका माछाहरूलाई एकदम फ्रेस रूपमा इभीमा यहाँ ढुवानी गर्ने, तुरन्तै काठमाडौँमा प्राप्त गर्न सकिने भएर अर्को ठुलो समस्या स्थानीयहरूसँग टाइअप गरेर कोल्ड सेन्टर, कोल्ड स्टोरहरू अनिवार्य रूपमा राख्ने, यसका लागि स्थानीय निकायको टाइअप पनि भएको छ भन्ने यस्ता कुराहरू पनि उठेका थिए।
हजुर।
यो टपिक कस्तो लाग्यो यहाँलाई? जस्तो जुन हिसाबले सोचेको छ नि, भण्डारणको व्यापक समस्या देखेर नै कोल्ड स्टोरेजमा जाउँ भनेर जुन भनिरहेको छ अहिलेसम्म, यसलाई कतिको सम्बोधन गर्नुपर्छ? यो कतिको प्रायोरिटीको विषय हो आजको दिनमा?
अब भ्यालु चेनको हिसाबले हेर्नुहुन्छ भने चाहिँ तपाईँले जसरी तपाईँले मलाई भन्नुभयो यो सुन्दा एकदम सहज लाग्छ र गर्नुपर्ने लाग्छ, होइन?
भ्यालु चेनको हिसाबले लाग्छ, लाग्छ।
किनभने स्थानीयमा चाहिँ प्रडक्सन्सहरू चाहिँ मार्केट पाएको छैन भन्ने सबभन्दा ठुलो कुरा सुन्ने त्यही नै हो, मार्केट पाएको छैन अनि काठमाडौँको उपभोक्ताले फ्रेस खानेकुरा पाएको छैन, उनीहरूलाई ल्याएर चाहिँ गऱ्यो भने हुन्छ।
हो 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 हो।
तर के कुरा बुझ्नुपर्छ भने यो नयाँ कुरा होइन, यो सब धेरैजनाले यसमा काम गरिरहेछन्। तपाईँले चाहिँ यसका स्टेक होल्डर म्यापिङ्सहरू गर्नुपर्छ, तपाईँको कम्पिटिटर्सहरू को को हुन् गर्नुपर्छ, अहिले भइराखेको मार्केट प्राइसहरूको एनालिसिस गर्नुपर्छ र तपाईँको कस्ट बेनिफिट पनि एनालिसिस गर्नुपर्छ। प्रिन्सिपली एकदमै ठिक हो, गर्नुपर्छ, होइन? तर तपाईँले त्यहाँबाट ल्याएर त्यही कुरा गर्दाखेरि चाहिँ डबल प्राइस पऱ्यो भने तपाईँको उपभोक्ता तपाईँ हामीले नै किन्छौँ कि किन्दैनौँ, होइन?
त्यो त आउटकम कस्तो हुन्छ भन्ने हो। किन्दैनौ भन्ने हो।
त्यसैले गर्नुपर्छ, तर यो गर्नको लागि चाहिँ अलिकति होमवर्क गर्न जरुरी छ। प्रिन्सिपली एकदमै ठिक हो र यस्ता अरू क्षेत्रमा माछा मात्र होइन, अरू अरू प्रडक्ट्सहरूमा पनि फ्रुट्स भयो, होइन?
फ्रुट छ भयो अब
अब किन धेरै सङ्घ संस्थाले पनि यसमा गरिरहेछन् भनेपछि तपाईँको कम्पिटेटिभ एडभान्टेज तपाईँले कसरी दिनुहुन्छ त, होइन?
गरिरहेछन्, त्यही त। Exactly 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 exactly
तपाईँको competitive advantage कहाँ हो र उपभोक्तालाई चाहिँ अथवा तपाईँको सेयर होल्डर्सलाई नै तपाईँले बेनिफिट गराउने तपाईँको स्ट्राटेजी के हो त, होइन?
exactly exactly एकदम।
अब माछाकै कुरा गर्दाखेरि बजारमा पाउने माछा भन्दाखेरि हाम्रो सेयर होल्डरलाई मात्रै 2 रुपियाँ सस्तोमा तपाईँले घरमा डेलिभर गरिदिन सक्नुभयो भने I think that's already an incentive.
त्यो प्रोसेसबाट जानु पो ठिक होला त पहिला, होइन? करेक्ट। अब यहाँनिर विराटनगरबाट के भन्नुहुन्छ हाम्रा पौड्याल एमपीजी श्रोताहरू आउनु भएको छ थुप्रै हाम्रो नेपालभरिबाट। अब त्यसमध्येमा हाम्रो एकदमै पौड्याल एमपीजीले हामीलाई विराटनगरबाट सल्लाह दिनुहुन्छ, राष्ट्रिय खाद्य ब्याङ्कले बजारमा बिक्री वितरण हुने खाद्यान्न लगायत अन्य कृषिजन्य पदार्थहरूको अनुगमन कसरी गर्ने गर्छ, के यस्तो मेकानिजम छ डाक्टर साहब भनेर हजुरलाई प्रश्न गर्नुभएको छ।
ए हजुर, अब मैले बुझेअनुसार चाहिँ अब यो अनुगमन शाखा पनि भर्खरै स्थापित भएको छ। अब गत वर्षसम्म चाहिँ संस्थागत रूपमै विकास गर्ने चरणमा थियो, अनि अब यो गत एजिएमसम्म आउँदासम्म अब अहिले चाहिँ डिफ्रेन्ट युनिट्सहरू बनाएको छ, त्यसमध्ये अनुगमन पनि छ। अब यो अनुगमनमा जो टिमहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब मैले अघि पनि भने एउटा रणनीति बनाएर त्यसलाई चाहिँ अपरेसनलाइज कसरी गर्ने र उत्तरदायी कसरी हुने, र उत्तरदायी भन्दै गर्दाखेरि चाहिँ म चाहिँ के कुरामा विश्वास गर्छु भने उपभोक्ता पनि उत्तरदायी हुनु पर्यो, संस्था पनि उत्तरदायी हुनु पर्यो, होइन?
एक्ज्याक्टली।
एन्ड यो कुरा चाहिँ अनि त्यसपछि ट्रान्सपरेन्ट रूपमा हुन पर्यो। र यसरी हुँदाखेरि जुन यहाँ हाम्रो सरले सोध्नु भएको छ, होइन, पौडेल एमपीजीले, उहाँले सोद्धाखेरि चाहिँ बजारमा प्रडक्सनका कुराका विषय हुन सक्छन्, मूल्यका कुराहरू हुन सक्छन्, त्यसपछि चाहिँ अब यो रैथाने कुराहरू हुन सक्छन्।
पौड्याल एमपीजीले हजुर। हो हजुर।
यी कुराहरूकोमा चाहिँ सजिलैसँग यसका बारेमा इन्फर्मेसन पाउने अधिकारको जुन कुराहरू त्यो चाहिँ अभाइलेबल हुन सक्छ जस्तो चाहिँ मलाई लाग्छ।
राइट। अब त्यस्तै सौरभ केसीजी र रामजी घिमिरेलाई चितवनबाट उहाँलाई पनि नमस्कार भन्न चाहन्छौँ हामी। र अहिलेको लागि भने एउटा छोटो कमर्सियल ब्रेकमा जान्छौँ। त श्रोता तथा दर्शक, कार्यक्रम सुन्दै हुनुहुन्छ राष्ट्रिय खाद्य बैंकको कृषि अभियान। हामीलाई टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ र टिकटकमा पनि लाइभ हेर्न सक्नुहुन्छ। र अब यही क्रमलाई हेर्दाखेरि कार्यक्रम राष्ट्रिय खाद्य बैंकको कृषि अभियानमा अहिले हामी छोटो कमर्सियल ब्रेकतर्फ लाग्छौँ र त्यसपछि फर्केर पुनः आउँछौँ। यहाँलाई मैले जानकारी गराइसकेको छु कि आज हामीसँग हुनुहुन्छ डाक्टर रोजी जोशी र डाक्टर रोजी जोशी विषयविज्ञताको हिसाबले उहाँले व्यवस्थापनको क्षेत्रमा पनि काम गर्नुभएको छ, डेभलपमेन्ट सेक्टरमा पनि काम गर्नुभएको छ र अहिले संस्थापक सेयर धनीको हिसाबले उहाँले आफ्नो स्ट्राटेजी के हुनसक्छ भन्ने बारेमा आफ्नो दृष्टान्त प्रस्तुत गर्दै हुनुहुन्छ। यो क्रमलाई लिएर आउनेछु म। अहिलेको लागि let's go for the break.
यहाँको धरती बाँझो छैन, विकासको फुल फुलाऊ।
देशभर उत्पादित कृषि उत्पादनलाई खरिद बिक्री र भण्डारण गर्ने हाम्रो अभियान।
शुद्ध र पोसिलो अर्ग्यानिक खाद्यान्न, फलफूल, माछा, मासु, दुग्ध पदार्थ र रैथाने खाद्यान्नको उत्पादन र भण्डारण।
कम्पोस्ट, जैविक मल, बिउ र दानाको उन्नत प्रविधिद्वारा उत्पादन र बजारीकरण।
बेलैमा सोचौं, हामीले कतिन्जेल आयातित विषादीयुक्त खाद्यान्न खाइरहने।
अब स्वदेशमै बसेर आधुनिक कृषिमा स्वरोजगार भई खेतीयोग्य जमिनलाई उर्वर बनाउन सम्भव छ।
अबको एकमात्र सम्भावना र आवश्यकता कृषि क्रान्तिको।
अब खाद्यान्नमा आयात प्रतिस्थापन गरी निर्यात गरौँ।
अब समृद्ध हुनेछ नेपालको कृषि क्षेत्र र किसानहरू।
देशभरिका कृषकहरूको उत्पादन राष्ट्रिय खाद्य बैंकमा उपलब्ध हुनेछ। देशव्यापी कृषि अभियान र कृषि पर्यटनलाई 77 जिल्ला र 7 प्रदेश पुर्याउने हाम्रो लक्ष्य हो।
किसानको आलीदेखि उपभोक्ताको थालीसम्म दिगो कृषि उत्पादन हाम्रो अभियान।
आउनुहोस्, यस राष्ट्रिय अभियानका लागि हामीलाई तपाईको खाँचो छ।
आउनुहोस्, सँगै हातेमालो गरौं र यो देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाऊ।
सम्पर्क राष्ट्रिय खाद्य बैंक लिमिटेड, केन्द्रीय कार्यालय, नरेफाँट, पानीपंधेरो, काठमाडौँ। फोन नम्बर 590 6810, 590 6820। नेपालीका लागि नेपालको एकमात्र खाद्य बैंक, राष्ट्रिय खाद्य बैंक। परिवर्तन अवश्यम्भावी छ।
हरि शरणम। अब त खेती नगरे नि भयो, न फाइदा हुन्छ, न जनशक्ति छ, न उत्पादन नै हुन्छ।
उत्पादन गरेर मात्रै के गर्नु लक्ष्मी, न बिक्री हुन्छ न भण्डारण गर्ने ठाउँ छ। को आएछ हेर त जाऊ।
आमा ढोक गरे,
भाग्यमानी भएस् बाबु।
बुवा ढोक गरे।
बाबु त भाग्यमानी हुनु।
हरि शरणम। दशौं वर्षपछि खबरै नगरी ढुप्लुक्क आइपुगेस् बाबु।
त्यही त छोरो,
म त अब सधैँको लागि यतै बस्न आएको।
यतै बस्ने?
यतै बसेर के गर्छे छोरा, न यहाँ काम छ न गाउँमा मान्छे छन्, होइन?
त्यसो होइन नि बुवा, अब हजुरहरू पनि वृद्ध हुनुभयो। अब हजुरहरूको लागि र देशको लागि यतै सेवा गर्दै बरु म कृषिमा के गर्छु।
कृषिमा के गर्छस् छोरा?
आधुनिक कृषि र रोजगारीको लागि राष्ट्रिय खाद्य ब्याङ्कले धेरै अवसर ल्याएको छ। यही ब्याङ्कसँग सहयात्रा गरी आफू र देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन लाग्नेछु आमा।
यो बैंक त हामी जस्तै किसानहरूको लागि पो खोलेको रहेछ। हरि शरणम।
आउनुहोस्, दिगो कृषि उत्पादनमा हातेमालो गरौँ। किसानको आलीदेखि उपभोक्ताको थालीसम्म। राष्ट्रिय खाद्य बैंक लिमिटेड, केन्द्रीय कार्यालय, काठमाडौँ।
हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक कार्यक्रम राष्ट्रिय खाद्य बैंकको कृषि अभियानमा। यो कार्यक्रम यहाँले हरेक शुक्रबार बिहान 9 बजेदेखि 10 बजेसम्म सुन्दै आइरहनु भएको छ, मात्र रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा। आवाज हाम्रो, अल अडियो here Assam भन्ने नाराका साथमा र साथै हामीलाई हाम्रो वेबसाइट radioaha.com मार्फत संसारभरि, हाम्रो अफिसियल फेसबुक पेज मार्फत पनि यहाँले हेर्न, सुन्न, प्रतिक्रिया दिन सक्नुहुन्छ, प्रश्नहरू राख्न सक्नुहुन्छ फेसबुकमा गएर रेडियो आहा सर्च गरेर। त्यस्तै हाम्रो पात्रो एप मार्फत पनि संसारभरि सुन्न सक्नुहुन्छ भने हामीलाई हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि विभिन्न राष्ट्रिय खाद्य बैंकका कृषि वैज्ञानिक, कृषि विज्ञहरूको अन्तर्वार्ता पनि हेर्न, इन्जोय गर्न, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी र आज हामीसँग हुनुहुन्छ मूलत राष्ट्रिय खाद्य बैंककी संस्थापक सदस्य, सेयरधनी पनि हुनुहुन्छ र साथै विषय विज्ञताको हिसाबले विज्ञ सल्लाहकार पनि हुनुहुन्छ र उहाँले विकास अध्ययन डेभलपमेन्ट स्टडिजमा PhD गर्नुभएको छ। डाक्टर रोजी जोशी हामीसँग हुनुहुन्छ। अब हामीले धेरै कुराकानी गरिहाल्यौँ, म अलिकति अगाडि बढाउँछु यो प्रसङ्गलाई। डाक्टर रोजी जोशी, यहाँलाई welcome once again.
हजुर, धन्यवाद।
अब जस्तो यो मूलत के छ भने नि जस्तो यो नागरिक तहबाट अब जाउँ है, सो आम कृषकको कुरा, आइपिओ खोल्यो, अब त्यसपछि 30 करोडको कुराहरू हुँदैछ।
हजुर
अब मूल कुरा के छ भने कृषकहरूलाई स्टेक होल्डरको दृष्टिकोणले त कृषकहरूलाई अझ बढी आबद्धता गर्नुपर्ने कुरामा राष्ट्रिय खाद्य बैंक कुन तहमा गएको छ? यो विकास विस्तारका लागि कुरा गर्ने हो भने कस्तो सहयोगको, कस्तो किसिमको टेवा दिनुपर्छ कृषकहरूले भन्ने यहाँलाई लाग्छ? जस्तो समावेशिताका कुरा पनि यहाँ जोडेर भन्नुभएको थियो, इन्क्लुसिभका कुराहरू पनि, त त्यो भित्र आबद्ध हुने कृषकहरू कस्ता हुनुपर्छ?
हजुर,
अब यो कार्यक्रम मार्फत पनि जुन एउटा भनौँ न आइपिओ पनि खुलेको छ, कृषकहरूलाई समावेश गर्ने जुन एउटा योजना लिएको छ, त्यो कस्तो देख्नु भएको छ?
अब खाद्य ब्याङ्क भनेर जब हामी फुड सेक्युरिटी र खाद्य ब्याङ्कको हिसाबले हामी कुरा गरिराख्दाखेरि मुख्यतया कृषकहरू जोडिने एकदमै राम्रो अवसर पनि हो र मेकानिजम पनि हो संस्थागत हिसाबले, होइन। तर अब एउटा अलिकति मैले सायद राम्रोसँग नबुझेको पनि हुन सक्छु, होइन। यो चाहिँ कृषकहरूलाई कसरी जोड्ने र कृषकहरूले फेयर प्राइस कसरी पाउँछ भन्ने कुरामा चाहिँ अझ अलिकति होमवर्क गर्न बाँकी छ कि अथवा हुँदैछ भन्ने मैले बुझेको छु, होइन।
राइट।
किनभने कृषकहरूलाई नजोडिकन त यसको प्रडक्सन एग्रिगेसनका कुरा, कलेक्सन सेन्टरका कुरा, कलेक्सन सेन्टरबाट चाहिँ अब प्रशोधन केन्द्रसम्म आउने, प्याकेजिङ सेन्टरसम्म आउने, त्यसपछि मार्केटिङ उसमा जाने भन्ने कुराहरू त अब यो चेनका कुराहरू भए, होइन। त्यसैले अब एउटा त्यो पनि हो र अर्को चाहिँ अब मैले बुझेको अनुसार चाहिँ स्थानीय सरकारहरूसँग पनि सहकार्य गर्दै गएको परिप्रेक्ष्यमा स्थानीय सरकारहरू को एउटा अब ट्राइपार्टाइट एग्रिमेन्ट पनि अथवा एमओयु पनि हुनसक्छ कि अन्डरस्ट्यान्डिङ पनि हुनसक्छ कि कृषकहरूलाई चाहिँ अब स्थानीय सरकारले कस्ता कृषकहरूलाई चाहिँ आबद्ध गर्ने र त्यसको अकाउन्टेबिलिटीका कुरा यता खाद्य ब्याङ्कसँग कृषकको बिहाफमा पनि सरकारले अब भनौँ न के कुरामा चाहिँ सरकारको रोल के हुनसक्छ त कृषक र सरकार खाद्य ब्याङ्कको बिचमा भनेर सरकारी निकायको पनि केही रोल हुनसक्छ कि, जस्तै अब यो मल बिउ वितरणका कुरा आएका छन्, होइन, त्यस्तै त्योसँग रहेर बिउका कुराहरूको एन्स्योर गरिदिन पर्यो, सिँचाइ छैन भने सिँचाइका कुराहरू स्थानीय सरकारले एन्स्योर गरिदिनु पर्यो ताकि प्रडक्सन जुन प्रडक्सनका कुरा छन्, प्रडक्सन र प्रोडक्टिभिटीका कुरा ग्यारेन्टी हुन्छ। जस्तै खाद्य ब्याङ्कको पनि के हुन सक्छन् भने अब उनीहरूले इन्टरनेसनल मार्केट जब सुरु गर्छन् अथवा सुरु गर्नु भएको छ, तपाईँको बाई ब्याक ग्यारेन्टी चाहिँ यदि बायर्सले गरेछ भने त्यो हिसाबको प्रडक्सन भएन भने उहाँहरूलाई पनि घाटा लाग्छ। भनेपछि त्यो खालको प्रडक्सन गर्न एन्स्योर गर्नलाई स्थानीय सरकारको र कृषकको भूमिका हो। स्थानीय सरकारले चाहिँ एउटा रिस्क सेयरिङको एउटा रोल प्ले गरिदिन सक्छ र कृषकले प्रडक्सनको काम गर्न सक्छ, होइन।
एकदम त्यो एउटा राम्रो मिडियम हुनसक्छ स्थानीय सरकार कृषकसँग डाइरेक्ट जानको लागि, होइन?
हो। अनि अब अर्को चाहिँ ठुला किसान छन् भने अब डाइरेक्टली जोडिए पनि भयो, किनभने सबै मलाई लाग्छ कि खाद्य ब्याङ्कले एक एकजना कृषकसँग गएर चाहिँ जोडिन सम्भव पनि छैन, होइन।
छैन।
त्यसैले चाहिँ एउटा मेकानिजम कृषकहरूलाई जोड्ने मेकानिजम सहकारी पनि एउटा राम्रो मेकानिजम हो, होइन।
हो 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 हो
अनि अर्को चाहिँ अब वस्तुगत एसोसिएसन्सहरू पनि छ, तपाईँको बिजनेस म्यानेजमेन्ट के भन्छ वस्तुगत एसोसिएसन्सहरू पनि छ, व्यापार होइन वस्तुगत पनि छ नि त, वस्तुगतसँग पनि जोडिन सक्छ।
हो, व्यापार सङ्घहरू समेत छन्। वस्तुगत वस्तुगत बस्नु, राइट
त्यसरी चाहिँ अब इन्डिभिजुअल कृषकलाई के कति चाहिन्छ भन्दा पनि यसरी चाहिँ एउटा संस्थागत रूपमा जोड्ने प्रक्रिया भयो भने चाहिँ मलाई लाग्छ कृषकहरू जोडिन सक्छन् र उहाँहरूको रिस्क पनि कम हुन्छ।
राइट, कम हुन्छ। र एउटा कुरा अन्तिममा छोटोमा सोधिहालौँ, यो फरक फरक मूल्य निर्धारण प्रणाली र आउटकम रिजल्ट बेस्ड यो फाइनेन्सिङ जसमा यहाँले स्टडी गर्नुभएको छ, यो मोडललाई कसरी अप्लाई गर्नु पर्ला राष्ट्रिय खाद्य ब्याङ्कमा मूलत?
हजुर हजुर। अब यसमा चाहिँ मैले भन्दाखेरि चाहिँ यो के भन्छ रिजल्ट बेस्ड फाइनेन्सिङ, उपलब्धि अनुसारको चाहिँ भनौँ न पेमेन्ट गर्ने भने फर इक्जाम्पल हजुरको के हुनसक्छ भने प्रडक्सन हजुरको जस्तै बाइब्याक हामीले चाहिँ हजुर किसान हुनुभयो, म चाहिँ खाद्य ब्याङ्क भएँ र मैले चाहिँ यति किन्छु भनेर ग्यारेन्टी गरेँ भने तपाईँ चाहिँ राम्रो पर्फर्मर हुनुभयो, फर इक्जाम्पल टाइममा प्रडक्सन गर्नुभयो, क्वालिटी प्रडक्सन गर्नुभयो, सर्टिफाइड प्रडक्सन गर्नुभयो, होइन, मेरिट बेसमा भने खाद्य ब्याङ्कले के गर्न सक्छ भने हजुरको पर्फर्मेन्स अनुसार चाहिँ इन्सेन्टिभ्सहरू एउटा दिन सक्छ, होइन।
हो हो हो, त्यो त हुनै पर्यो नि, मेरिट बेस्ड।
अर्को चाहिँ के पनि हुनसक्छ भने अब यो बेसिकली पर्फर्मेन्स बेस्ड चाहिँ तपाईँको भनौँ न पर्फर्मेन्स रिजल्ट अनुसारको हो। अब खाद्य ब्याङ्कले के के खोजेको हो उसले रिजल्ट निर्धारण गर्न पर्यो क्या, होइन, कस्तो खोजेको कति खोजेको, त्यो यदि कुरा चाहिँ टाइमली भयो भने त ऊ पनि बेनिफिटेड हुन्छ नि त, र त्यसको लागि इन्सेन्टिभ दिने भन्ने हो कि खासमा चाहिँ।
राइट, हो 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 हो,
सो अब प्राइभेट सेक्टरका बिचौलियाहरू पनि उनीहरू एउटा बिजनेस माइन्डमा आउन सक्छ नि त, सधैँ बिचौलिया भनेर त्यो कोट अनकोट एउटा नेगेटिभ उसमा जान पर्ने जरुरी छैन नि त, they are the ब्रोकर्स नि त, होइन।
राइट राइट राइट, हो हो हो, एकदम एकदम एकदम।
सो उनीहरूले मार्केट ब्रोकरको रूपमा why don't they get bypass गर्न सकिँदैन र गर्न पनि हुँदैन, उनीहरूलाई इन्सेन्टिभाइज कसरी गर्ने, होइन, तर के को लागि गर्ने, कति गर्ने भन्ने कुरा चाहिँ यदि निर्धारण गर्न सकियो भने चाहिँ सायद सबै यो हामीले भ्यालु चेनका सबै प्लेयर्सहरूले फाइदा पनि पाउँछन् र खाद्य ब्याङ्क पनि विन विन सिचुएसनमा हुन्छ जस्तो मलाई लाग्छ सर।
उनीहरूलाई बाइपासै गर्न त सकिँदैन नि, हुँदैन गर्ने। राइट म्याम, एकदमै thank you for precious presence. अब यहाँ आउनुभयो होइन, समय दिनुभयो, समय र संवादको लागि धन्यवाद दिन्छु। एउटा हजुरलाई हाम्रो तर्फबाट एउटा टोकन अफ लभ छ।
ए हजुर,
रोजी जोशी, PhD, development studies, expert advisor and founding shareholder, National Food Bank, Kusunti, Lalitpur, Nepal's first and only food bank. अहिले अब यो कुसुन्तीमा सरेको छ होइन?
हस्, ए हजुर, हस् ल, हस् ल, धन्यवाद यहाँहरूलाई चाहिँ। र हजुर सर,
हजुर, र फाइनली बटम लाइनका रूपमा युवाहरूलाई समेत जोडेर कृषि र खाद्य विकासको क्षेत्रमा प्रवेश गर्न के सल्लाह दिनुहुन्छ युवाहरूलाई र अन्तिममा हाम्रा श्रोता दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुर, धन्यवाद सर।
बटम लाइन।
यो एकदमै इम्पोर्टेन्ट कुरा हो। अब युवाको जल्दो बल्दो इस्यु त हामीलाई थाहा नै छ र माइग्रेसनको पनि हाई इस्युको कुराहरू छन्। युवाहरूले चाहिँ अब अहिले एग्री बिजनेसेसका अप्सन्सहरू धेरै ओपन अप भइरहेको छ। अब सरकारले पनि स्टार्टअपका कुराहरू पनि छन् होइन, र एग्री बिजनेसेसहरू चाहिँ अब यो विशेष गरेर एग्रिकल्चरको कुरा गर्दै जाँदाखेरि चाहिँ अब कृषिमा आधारित रहेर कुराहरू बिजनेस गर्ने त छँदै नै छन्, ट्रेडिङ गर्ने त्यो छँदैछन्।
हजुर, यसलाई यहाँ राखौँ। छन् हजुर,
त्योसँग रहेर चाहिँ अर्को अब के भन्छ वेस्ट, एग्रिकल्चरल वेस्टका अपसाइक्लिङ रिसाइक्लिङका कुराहरू, अहिले अब ग्रिन जब्सहरू, ग्रिन एम्प्लोइमेन्ट, ग्रिन प्रडक्ट्स भन्ने कुराहरू छन् होइन।
राइट, हो नि, हो नि, हो नि, वाइड डाइमेन्सन छ नि
अब यी कुराहरूलाई पनि उहाँहरू चाहिँ अलिकति इनोभेटिभ र डिजिटल उसँग एक्सेस भएको हुँदाखेरि त्यो खालको इनोभेटिभ आइडियाजहरू लिएर सायद अब उहाँहरूको तर्फबाट पनि आइडियाजहरू लिएर स्थानीय निकाय हुन्छ कि अथवा प्रोभिन्सियल फेडरल गभर्मेन्ट, उहाँहरू पनि एप्रोच गर्नु पर्यो।
भएको हुनाले।
र गभर्मेन्टले पनि अलिकति कन्ड्युसिभ इन्भाइरोमेन्ट चाहिँ युथहरूलाई जस्तै अब लोनका कुरामा सहज गरिदिनु पर्यो, लो इन्ट्रेस्ट रेटका कुरामा गरिदिनु पर्यो र उहाँहरूलाई चाहिँ टेक्निकल नलेज पाउने चाहिँ एउटा डिजिटल माध्यम हुन्छ कि, किनभने उहाँहरू त धेरै डिजिटल उसमा हुनुहुन्छ, त्यो कुराहरूमा गरिदिनु पर्यो।
हो नि, हो नि, हो नि।
र मार्केट एस्योरेन्सका कुरा चाहिँ खाद्य ब्याङ्क जस्तो संस्थाले चाहिँ तपाईँहरूले यस्ता खालका प्रडक्ट्स अथवा सामान ल्यायो भने हामी किन्ने ग्यारेन्टी गर्छौँ भन्ने भने मार्केट एस्योरेन्स भयो भने डेफिनेटली युथहरूले चाहिँ गर्नु एन्करेज हुन्छ जस्तो चाहिँ मलाई लाग्छ सर।
हजुर, त अब यसका साथै कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला पनि भइसकेको छ र कार्यक्रमका प्राविधिक सहयोगी साथी रोज थापालाई पनि प्राविधिक संयोजनको लागि हार्दिक धन्यवाद दिँदै, त्यसै गरी हाम्रो क्यामेरा पर्सन एडिटरका रूपमा रहनुभएका भिडियो एडिटर शरण हुमागाईलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो समग्र प्याकेजबाट डाक्टर रोजी जोशी आजको अतिथिका साथमा म हेम सुवेदी पनि बिदा चाहन्छु। याद गरौँ, किसानको आलेदेखि उपभोक्ताको थालीसम्म दिगो कृषि उत्पादन हाम्रो अभियान भन्ने यो जुन नारा छ त्यो नारालाई साकार पारौँ। धेरै धेरै धन्यवाद।
यहाँको धरती बाँझो छैन, विकासको फुल फुलाऊ।
अब देशभर उत्पादित कृषि उत्पादनलाई खरिद बिक्री र भण्डारण गर्ने हाम्रो अभियान।
शुद्ध र पोसिलो अर्ग्यानिक खाद्यान्न, फलफुल, माछा, मासु, दुग्ध पदार्थ र रैथाने खाद्यान्नको उत्पादन र भण्डारण।
कम्पोस्ट, जैविक मल, बिउ र दानाको उन्नत प्रविधिद्वारा उत्पादन र बजारीकरण।
बेलैमा सोचौं, हामीले कतिन्जेल आयातित विषादीयुक्त खाद्यान्न खाइरहने।
अब स्वदेशमै बसेर आधुनिक कृषिमा स्वरोजगार भई खेतीयोग्य जमिनलाई उर्वर बनाउन सम्भव छ।
अबको एकमात्र सम्भावना र आवश्यकता कृषि क्रान्तिको।
अब खाद्यान्नमा आयात प्रतिस्थापन गरी निर्यात गरौँ।
अब समृद्ध हुनेछ नेपालको कृषि क्षेत्र र किसानहरू।
देशभरिका कृषकहरूको उत्पादन राष्ट्रिय खाद्य बैंकमा उपलब्ध हुनेछ। देशव्यापी कृषि अभियान र कृषि पर्यटनलाई 77 जिल्ला र 7 प्रदेश पुर्याउने हाम्रो लक्ष्य हो।
किसानको आलीदेखि उपभोक्ताको थालीसम्म दिगो कृषि उत्पादन हाम्रो अभियान।
आउनुहोस्, यस राष्ट्रिय अभियानका लागि हामीलाई तपाईँको खाँचो छ।
आउनुहोस्, सँगै हातेमालो गरौँ र यो देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाऊ।
सम्पर्क राष्ट्रिय खाद्य बैंक लिमिटेड, केन्द्रीय कार्यालय, नरेफाँट, पानीपंधेरो, काठमाडौँ। फोन नम्बर 590 6810, 590 6820। नेपालीका लागि नेपालको एकमात्र खाद्य बैंक, राष्ट्रिय खाद्य बैंक। परिवर्तन अवश्यम्भावी छ। रेडियो आहा 104.5 मेगाहर्ज, all audio hear awesome. सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा।
हरि शरणम। अब त खेती नगरे नि भयो, न फाइदा हुन्छ न जनशक्ति छ न उत्पादन नै हुन्छ।
उत्पादन गरेर मात्रै के गर्नु लक्ष्मी? न बिक्री हुन्छ न भण्डारण गर्ने ठाउँ छ। को आएछ हेर त जाऊ।
आमा ढोक गरे,
भाग्यमानी भएछ बाबु।
बुवा ढोक गरे।
बाबु त भाग्यमानी हुनु।
हरि शरणम। दशौं वर्षपछि खबरै नगरी ढुप्लुक्क आइपुगेस् बाबु।
त्यही त छोरो,
म त अब सधैँको लागि यतै बस्न आएको।
यतै बस्ने?
यतै बसेर के गर्छे छोरा? न यहाँ काम छ न गाउँमा मान्छे छन्, होइन?
त्यसो होइन नि बुवा, अब हजुरहरू पनि वृद्ध हुनुभयो। अब हजुरहरूको लागि र देशको लागि यतै सेवा गर्दै बरु म कृषिमा के गर्छु।
कृषिमा के गर्छस् छोरा?
आधुनिक कृषि र रोजगारीको लागि राष्ट्रिय खाद्य बैंकले धेरै अवसर ल्याएको छ। यही ब्याङ्कसँग सहयात्रा गरी आफू र देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन लाग्नेछु आमा।
यो बैंक त हामी जस्तै किसानहरूको लागि पो खोलेको रहेछ। हरि शरणम।
आउनुहोस्, दिगो कृषि उत्पादनमा हातेमालो गरौँ। किसानको आलीदेखि उपभोक्ताको थालीसम्म। राष्ट्रिय खाद्य बैंक लिमिटेड, केन्द्रीय कार्यालय, काठमाडौँ।